गृहमन्त्री यो गगन थापा हुनुपर्छ। यदि काङ्ग्रेसको बुद्धि छ भने,
त्यो लेखिरहनु भएको थियो, के हो कुरा फेरि यो?
काङ्ग्रेसमा बुद्धि छ भने आजको दिन काङ्ग्रेसले भोलिको चुनावमा एमालेसँग म प्रतिस्पर्धा गर्दैछु, एकल बहुमत ल्याउँछु भनेर घमण्ड गरेको छ नि, गगन थापालाई दिनुपर्छ। वास्तविक है साँच्ची
भने तपाईँले व्यङ्ग्य गरे कि साँच्चीकै भने गृहमन्त्री बनाउनु पर्यो गगन थापालाई भनेर अर्जुन प्रसाई?
गजब कुरा गर्नुहुन्छ तपाईँ, मैले किन व्यङ्ग्य गर्नु?
गजब त कुरा गर्दैछु तपाईँ होइन, यही कुर्सीमा हामी पटक पटक कुराकानी गरेका छौँ, गगन थापालाई के के भन्नुभएको छ तपाईँले?
ल गजब, म चुनाव सुन्नुहोस् न, चुनावमा जाँदाखेरि मैले के भन्नु पर्यो त, गगन थापा एकदमै राम्रो मान्छे हो, तर पनि म उठिहालेँ, भोट चाहिँ गगन थापालाई दियो, मलाई चाहिँ यसो दिए जस्तो गरेर भन्नुपर्ने थियो।
गृहमन्त्री बनाउने गगनै थापा छक्क पर्ला होइन, यो प्रचण्ड भन्दा पनि डाइनामिक कसरी भयो अर्जुन प्रसाई आज भनेर नि गगन थापा
होइन, नै नै नै, गगन थापाले मेरो विरुद्धमा एक शब्द जीवनमा बोल्न सक्दैनन्, किनभने म आज यस्तो मान्छे होइन त। सदनमै रवि लामिछानेको यो सहकारी सम्बन्धी कुराको सबभन्दा जोरदार र आकर्षण युक्त तपाईँको प्रभावशाली भाषण कसले दियो? गगन थापाले होइन?
त्यो भएर पो हो तपाईँलाई अहिले गगन थापा मन परेको।
नै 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 नै,
रवि लामिछानेको विरुद्धमा चाहिँ दह्रो खरो रूपमा गगन थापा उत्रिएपछि अनि अर्जुन प्रसाईको पिरती बसो कि के हो?
फेरि तपाईँहरू नेपाल नै नै सुन्नुहोस्, अहिले म जितेर गएर गगन हारेका भए गगनले के म होइन म पो त त्यसले भनेर हुन्छ, मेरो यो छ यो छ भनेर देखाउँदा हुन्थ्यो। नाक काटेर सिँगान पुछेको रवि लामिछानेले थाहै पाएन, किनभने
नाक काटेर सिँगान पुछेको के हो यो भने?
अब सिँगान पुछ्ने भने त यसरी पुछ्ने हो नि, तेरो सिँगान पुछिदिन्छु भनेर नाकै काट्यो भने के हुन्छ,
ए त्यो कुरा थाहा पाएनन्। अहिले गृहमन्त्री बनाएको त्यसरी थियो, नाक काटेर सिँगान पुछेको।
थाहा नै पाएन नि। अल्ले अब यो देशमा रवि लामिछानेलाई म विश्वास गर्छु भन्ने मान्छे मसँग आएर बहस गरोस् त। डाक्टर मुकुल ढकाल ऊ यहाँ बसेको थियो, रवि त्यहाँ थिए, दिनेश कोइराला यहाँ थियो, म तपाईँको ठाउँमा बसेको थिएँ हो। हाम्रो गफ हुँदै थियो, रवि लामिछाने पार्टीको सभापति, रवि लामिछानेसँग हाम्रो बहस गफ हुँदैछ, यो मुकुल ढकाल पुचुर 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 बिचमा बिचमा क्या
बोल्छ।
पुचुर पुचुर रवि लामिछानेलाई पनि उछन् र हाम्रो यस्तो तपाईँहरूले यो गर्नुभयो यहाँ उहाँ भनेर दिन्छ। मैले हो भाइ तिम्रो उमेर कति भयो, कति हो तिम्रो उमेर? तिम्रो उमेर बराबर राजनीतिमा बिताएको मान्छे हो, तिमी बाहिर निक्ल, तिम्रो सभापतिसँग कुरा हुँदैछ भन्ने मान्छे हो म यार।
ए
रासोपा विभाजन हुँदैन, विलय हुन्छ,
विभाजन होइन, विलय हुन्छ।
विलय हुन्छ।
अहिले 32 दिनमा सर्ट हुनु परेको छ। हिजोसम्म थाहा छैन यो हल्ला मात्रै हो, केही पनि हुँदैन भन्दै थिए। राति 12-2 बाले हस्ताक्षर गर्ने बित्तिकै सम्भवतः ठुलो उल्ललपुटल भएन भने अब रवि लामिछानेको पनि त पद गयो, प्रचण्डको मात्रै भएन। र कस्तो ठाउँमा आइपुग्यो भने एकातिर पार्टीको महामन्त्री प्रतिवेदन बनाउँछ, हाम्रो पार्टी सिद्धियो है सिद्धियो, गयौँ हामी विवेकशीलको हालतमा पुग्यौँ भन्छ। यही बल्ल बल्ल हुन पाएको मन्त्री पनि 2 महिना 3 महिना 32 दिनमा चट बनाएर हिँड्नुपर्ने बडा एउटा कठिन परिस्थितिमा रासोपा पुगेको छ। यसलाई चाहिँ तपाईँको विश्लेषण के छ? किन यहाँ कहाँ कहाँ चुक्यो रासोपा, के भयो रासोपाभित्र?
कहाँ त्यति मात्रै हो? सुन्नुहोस् न, तपाईँलाई यो कहाँ त्यति मात्रै हो? मलाई एउटा घमण्ड भन्नुहोस् अथवा मेरो दिमागले एउटा कुरा के बोक्छ भने, अस्तिको चुनावमा रवि लामिछानेका पार्टीले र स्वतन्त्र के अरे उसले लिङदेनका पार्टीले जतिजना सांसद जितेर आए नि, त्यसमा मैले 0% 0.00001% मात्रै भए पनि अर्जुन प्रसाईको बोलीको प्रभाव छ भन्ने मलाई लाग्छ। र यी दुईटालाई मैले विश्वास गरेका यही ठाउँमा रवि लामिछानेसँग र यही मुकुल ढकाल पनि मसँग बसेर, विश्व पोखरेल पनि हुनुहुन्थ्यो, हिजो पनि फोन गर्नु भइरहेको थियो मलाई विश्व पोखरेलले, मेरो बुवाको मृत्युमा चाहिँ बल्ल थाहा पाउनु भएछ अनि संवेदना भन्दै हुन्थ्यो।
ओहो,
यहीँ बसेर धेरै कुराहरू भएका थिए। लिङदेनले पनि मलाई र रविजीले पनि मलाई मेरो विश्वासलाई र मेरो एकोहोरो र सिधापनलाई, सोझोपनलाई दुवैजनाले नराम्रोसँग भजाएका थिए।
दुरुपयोग गरेका थिए भनौँ त्यसलाई, भजाएसम्म भनौँ।
दुरुपयोगै त नभनौँ, भजाएका चाहिँ थिए होइन।
ओके ओके,
म रासोपाको बारेमा पनि तपाईँहरूसँगै यिनीहरूलाई दिनुभन्दा त रासोपालाई दिनु समानुपातिक मत भनेर म
सँगै भाषण गर्ने हिँड्ने कुरा थियो रवि लामिछाने र हजुर त त्यो बेलामा त बोल्नु भएकै हो नि, त्यो बेलामा समर्थन गर्नुभएको थियो।
ठिक छ, ठिक छ मैले बोलेको थिएँ। अब लिङदेनको पनि मैले धेरै कुराहरू गरेका थिएँ, तर परिबन्धले परिवेशले यो ठाउँमा मेरो विरुद्धमा लिङदेनले जो मान्छे उठाएको थियो पार्टीभित्रैका मान्छेले झन्डै मारेर कुटेर भनेर अस्ति त्यहाँ त्यत्रो खबर पनि आयो समाचारहरूमा होइन, आफ्नै पार्टीका कार्यकर्ताले ढुट्टो बनाएर कुटेर भनेर पनि आयो।
कुटे कुटे छुटे कुटे पनि छुटे पनि अहिले कुटे पनि ठिक छ।
अब लिङदेनको छुटे पनि कुटे पनि, अब तपाईँको लिङदेनजीको सायद अब यो अहिलेको यो संविधान संशोधनप्रति उहाँ कति नरम भएर केपी ओलीकोमा प्रस्तुत हुनुहुन्छ, त्यसमा उहाँको अब आउने राजनीतिक भविष्य सुनिश्चित हुन्छ। झापामा उहाँले चुनाव जित्नुहुन्न केपी ओलीलाई साथ नलिकन, त्यो सम्भावना छैन। पहिलाको जस्तो म अब यी टुकुचाहरूले गर्ने रहेछन् त्यो हो भनेर पनि हिँड्दिनँ र म यी टुकुचा समाप्त गर्नका लागि अहिलेसम्म मैले जे भोगेँ देखेँ त्यो बाहिर ल्याउँछु, तपाईँले पनि ल्याउनुपर्छ। किनभने लिङ्गदेनले हिजो जनता सामु जाँदाखेरि के भनेर गएको थियो? धर्मनिरपेक्षता, गणतन्त्र, यो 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 चिज सब हुँदैन, यसको त्यो एउटा सिद्धान्त बनाएर कसैले चुनावमा भोट दिन्छ र त्यो मान्छे जान्छ भने त्यो मान्छेले हतार हतार आफैले हिजो चाहिँ यो देशको दुश्मन, यो देशको शत्रु भनेर घोषणा गरेको के अरे प्रचण्डसँग गएर चाहिँ मन्त्री खानुहुन्छ। लिङ्गदेनले गएर सिँचाइ मन्त्री खायो, किनभने त्यहाँ पैसा छ। सिँचाइमा मैले पेन्सन पकाएको मान्छे हुँ म, मलाई थाहा छ त्यहाँ कमिसन आउँछ। यी भौतिक योजनामा, सिँचाइमा, सडक यिनीहरूमा आउने भनेको मन्त्रीलाई सिधा सिधी माथिबाट कमिसन आउँछ तलैदेखि। पकडा पर्दैछन् इन्जिनियरहरू, ती चाहिँ तलका बिचराहरू, ती मोहराहरू हुन्, तिनीहरूको कुर्सी पनि हुँदैन, कोठा पनि हुँदैन, 24 घन्टा ड्युटी गर्नुपर्छ। तिनीहरूको निजामती कर्मचारी हुन्, तर प्रशासनको जस्तो 10 र 5 बजे टेबलमा बसेर काम हुँदैन उनीहरूको। उनीहरूको 24 our duty हुन्छ, रातभरि काम चल्छ, निर्माणको काम चल्छ, रातभरि उनीहरूले जागरण बसेर हेर्नुपर्छ। यदि त्यहाँ ठेकदारले गलत गर्यो भने त्यसको जवाफ त्यो साइट इन्चार्जले दिनुपर्छ। तर त्यसरी उठाएर कलेक्सन भएर अख्तियार सख्तियार यी अहिले त धेरै छन्, तिमीबाट छुपाएर दुनियाँ गरेर यहाँ माथि डिजीसम्म आइपुगेको पैसा चाहिँ सिधा मन्त्रीसँग भागभन्डा भएर जान्छ। त्यही खानालाई गएको हो लिङ्गदेन, अरू केही पनि छैन। लिङ्गदेनले सिँचाइमा गएर नयाँ चिज केही गरौँला भनेर नसोच। सिँचाइमा नयाँ चिज गरेको त पञ्चायतकालमा केशव कुमार बुढाथोकीले हो। 75 जिल्लामा सिँचाइ कार्यालय खोलिदिएर सानातिना सिँचाइ आयोजनाहरू गरेर भए पनि किसानहरूलाई राहत दिने काम त बरु इतिहास त निर्माण त केशव कुमार बुढाथोकीले गरेको।
हो त्यही त रासोपाको सन्दर्भमा आउँदा चाहिँ हो अब यहाँ कहाँ कहाँ चुक्यो अथवा हेर्नुहोस् त आज त डामेर छोडे नि केपी ओलीले, प्रचण्डले छोडेनन्,
अब राजसभा, अब सुन्नुहोस्, अब म बताउँछु, त सुन्नुहोस्, अब सुन्नुहोस् न, सुन्नुहोस्, के को नाक काटेर सिँगान पुछेको रवि लामिछानेले थाहै पाएन। किनभने
नाक काटेर सिँगान पुछेको के हो यो भने?
अब सिँगान पुछ्ने भने त यसरी पुछ्ने हो नि, तेरो सिँगान पुछिदिन्छु भनेर नाकै काट्यो भने के हुन्छ?
ए त्यो कुरा थाहा पाएनन्। अहिले गृहमन्त्री बनाएको त्यसरी थियो, नाक काटेर सिँगान पुछेको।
थाहा नै पाएन नि। अल्ले अब यो देशमा रवि लामिछानेलाई म विश्वास गर्छु भन्ने मान्छे मसँग आएर बहस गरोस् त। अस्ति मैले रविले स्टन्ट गर्दैछ यो सही तरिका होइन भन्दा मलाई गाली गरेको त्यो हेर्न नसकेर मैले त्यो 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 नै फालिदिएको थिएँ। ती भतुवा अब मसँग आउनु त रविको बारेमा गफ गर्नलाई। रवि के भनेर गएको थियो जनता सामु? के भनेर गएको थियो? नाकका डाँडी,
तिनवटा बा, तिनवटा बा, देउ बा, केपी बा, नानीका बा, टुनी खेलमा नाकको उमे घुमेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्छु भनेर गएको थिएँ नि।
त्यो मात्रै हो, त्यो मात्रै हो।
अहिले भाँच्दै नाकको डाँडी बाहरूले चाहिँ भाँच्दै क्या हो
सुन्नुहोस् न, सकियो त, अब के बाँकी छ भने अब म त भन्छु गृहमन्त्री यो गगन थापा हुनुपर्छ। यदि काङ्ग्रेसको बुद्धि छ भने,
त्यो लेखिरहनु भएको थियो, के हो कुरा फेरि यो?
काङ्ग्रेसमा बुद्धि छ भने आजको दिन काङ्ग्रेसले भोलिको चुनावमा एमालेसँग म प्रतिस्पर्धा गर्दैछु, एकल बहुमत ल्याउँछु भनेर घमण्ड गरेको छ नि, गगन थापालाई दिनुपर्छ। यी फेरि रमेश लेखकले यत्रो गरे, कृष्ण सिटौला पहिला पनि भएका, फलानु यो भएको हो, कृष्ण सिटौला मेरा नाताभित्रका मान्छे हुन्, उनी हुँदाखेरि गृहमन्त्री म खुर्क गएर हजुर भन्न पाउँला आफ्नो ठाउँमा छ, तर वास्तविक है साँच्चै
होइन तपाईँले व्यङ्ग्य गरे कि साँच्चीकै भने गृहमन्त्री बनाउनु पर्यो गगन थापालाई भनेर अर्जुन प्रसाई?
गजब कुरा गर्नुहुन्छ तपाईँ, मैले किन व्यङ्ग्य गर्नु?
गजब त कुरा गर्दैछु तपाईँ होइन, यही कुर्सीमा हामी पटक पटक कुराकानी गरेका छौँ, गगन थापालाई के के भन्नुभएको छ तपाईँले गृहमन्त्री बनाउने?
ल गजब, म चुनाव सुन्नुहोस् न, चुनावमा जाँदाखेरि मैले के भन्नु पर्यो त, गगन थापा एकदमै राम्रो मान्छे हो, तर पनि म उठिहालेँ, भोट चाहिँ गगन थापालाई दियो, मलाई चाहिँ यसो दिए जस्तो गरेर भन्नुपर्ने थियो। अब जब जनताले गगन थापालाई जिताएर पठायो भने लोकतन्त्र भने के? जनताको जनविश्वासले जसलाई छानेर पठाउँछ त्यो मान्छेलाई मान्नुको विकल्प मसँग के हुन्छ? अहिले म जितेर गएर गगन हारेका भए गगनले के म होइन म त त्यसले भनेर हुन्छ, मेरो यो छ यो छ भनेर देखाउँदा हुन्थ्यो। के हो लोकतन्त्र भनेको? प्रजातन्त्रको परिभाषा के हो? डेमोक्रेसी भने के हो? अनि मैले एकचोटि चाहिँ गगनको त्यो भने चुनावमा गएँ, उनको मलाई कुनै चिज चित्त बुझेन, लडाइँ गर्न गएँ, मैले यो पनि त भनेको छु नि, हिजो गगनलाई नेता बनाउने कुरामा जे चिजमा मैले स्थान दिएको मान्छे पनि त भनेको छु नि, कि छैन? त्यो पनि त भनेको छु नि। त्यसैले आजको दिनमा नेपाली कङ्ग्रेसले एउटा गगनले बोलेका कुरा, गगनले गर्न खोजेका कुराको सन्दर्भमा यदि नेपाली कङ्ग्रेस चाहन्छ विश्वस्त हुन, कि त जनताको नजरमा सम्पूर्ण रूपमा समाप्त भएर जान्छ गगन थापा, या त नेपाली कङ्ग्रेसलाई स्थापित गरेर देखाइन्छ गगन थापाले। त
त्यो भएर पनि गृहमन्त्री गगन थापालाई बनाउनु पर्यो। अब तपाईँले एकदम भित्री हृदयबाट भन्नुभयो, लेख्नु पनि भएको रहेछ, मैले हेरिरहेको थिएँ फेसबुकमा, गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो भनेर लेखाएको छ अर्जुन प्रसाईले।
100% गर्नु पर्यो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, कस्तो
मेरो आँखाको समस्या हो कि भनेर 3 चोटि हेरेँ क्या मैले बिहान फेसबुकमा।
यो मुलुकको दुर्भाग्य भनेको तपाईँहरू जस्तो मान्छे पनि हो। किनभने तपाईँ यत्रो मान्छेहरूसँग अन्तर्वार्ता लिएर हिँड्नुहुन्छ, तपाईँ केवल यो बोले बापत मान्छेले हेरिदिए बापत मलाई पैसा आउँछ भनेर मात्रै हिँड्नुहुन्छ। यो देशलाई के गर्दा फाइदा हुन्छ त्यतातिर पनि सोच्नुहोस् न, कहिलेकाहीँ त्यतातिर पनि तपाईँहरू चाहिँ दृष्टि दिनुहोस् न।
तपाईँको ब्रह्मको बोली हो आज यो गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो भन्ने कुरा अर्जुन प्रसाई।
गगन
म अरूले भनेको भए हुन्थ्यो भने म अर्जुन प्रसाईसँग कुरा गर्दैछु भने तपाईँको घर
एक यो मेरै घर होइन, म यो घरभित्र आफ्नै घरभित्र बसेर भगवान्लाई सम्झेर भन्छु, नेपाली कङ्ग्रेसको बुद्धि छ भने गगन थापालाई गृहमन्त्री बनाऊ।
गगनै थापा छक्क पर्ला होइन, यो प्रचण्ड भन्दा पनि डाइनामिक कसरी भयो अर्जुन प्रसाई आज भनेर नि गगन थापा।
होइन, नै नै नै, गगन थापाले मेरो विरुद्धमा एक शब्द जीवनमा बोल्न सक्दैनन्। किनभने म आज यस्तो मान्छे होइन त। म माओवादी कालमा माओवादीलाई गाली गर्थेँ, माओवादी कालमा राजालाई गाली गर्थेँ। ए राजा, आज त कमसेकम संविधान सभा मात्रै मागिराखेका छन्, भोलि गणतन्त्र भन्छन्, तिमी चाँडो यो बुद्धि पुर्याऊ भनेर ऊ शेरबहादुर देउवा प्रधानमन्त्री लेखनाथमा भएको थियो हाम्रो सम्मेलन, पुरै सेनाले, माओवादी 60 सालको कुरो गर्दैछु म तपाईँलाई, सेनाले पुरै वरिपरि घेरेको थियो त्यो बेगनास ताल, त्यहाँ बोल्ने मान्छे हुँ म। ए राजा, आज त यिनीहरू संविधान सभा मात्रै माग्दैछन्, जुन ठुलो कुरो होइन। संविधान निर्माणको सबैभन्दा राम्रो उत्तम विधि हो संविधान सभा, जनताको प्रत्यक्ष संलग्नतामा बन्ने चिज। देऊ, यही चिज तिमीले बढाउँदै लग्यौ भने कतिले अझै शहादत प्राप्त गर्छन्, देशले कति नोक्सानी बेहोर्नुपर्छ, भोलि यो हुँदा हुँदै तिम्रो चाहिँ दरबार पनि समाप्त हुने भन्ने मान्छे हो म। त्यो कुरा गगनलाई थाहा छ। अनि म चाहिँ उसको एकदम पुरै व्यक्तिगत रूपको दुश्मन भएको भए पो ऊ साँच्चै राजनीतिज्ञ हो भने त मैले गर्न नसकेको कारणले अर्जुन दाईले मलाई गाली गरिरहेछ, मलाई यो भनिरहेछ भन्ने सोचिहाल्छ नि उसले। राजनीतिज्ञ हो भने उसले किन दुश्मनको रूपमा लिन्छ मलाई? म गगनलाई किन दुश्मनको रूपमा लिन्छु? तपाईँलाई एउटा अर्को कुरा भन्छु, गगन थापाका चाहिँ हजारौँ गुन्डाहरू छन्, यो छन् त्यो छन् भनेर अमरेश कुमारदेखि लिएर संसार सबै बोल्छ होइन? तपाईँले चुनावमा देख्नुभयो एकजना मात्रै कुनै काङ्ग्रेसीले मलाई नराम्रो भनेको तपाईँले देख्नुभयो? देख्नुभयो? म पुरै पैदल हिँडेँ होइन, एक एक घर घरमा पैदल हिँडेको मान्छे होइन, मलाई कसैले हप्काएको देख्नुभयो? कहीँ गुन्डागर्दी देख्नुभयो? नै
होइन, फेरि गगन थापाले प्रभावित पार्न नसकेको नि तपाईँ मात्रै हो नि त। थुप्रै स्वतन्त्र उम्मेदवार उठाएको थियो, ड्याङ ड्याङ गगन थापालाई समर्थन गर्दै छोडे नि त्यो बेलामा।
होइन, त्यो त होइन, नै मसँग
अप्रोच त आएको थियो होला, आएको थिएन होला कि?
होइन, सयौँ पटक आएको, मलाई यतिसम्म आएको थियो। मेरो तपाईँको अर्जुन दाई तपाईँको 3 नम्बर क्षेत्र हो, तपाईँ हो, गगनजीले गर्न सक्नु भएन, के भएन के भएन, त्यो आफ्नो ठाउँमा छ। तपाईँ 3 नम्बर क्षेत्रबाट चुनाव लड्नुहोस्, गगन दाईले तपाईँलाई खुलेर सपोर्ट गर्नुहुन्छ स्वतन्त्रमा, प्लिज भनेर धेरै कुराहरू आएको थियो। तर मैले न
तर पनि तपाईँ विचलित हुनु भएन। अझ तपाईँ त स्पेसली गगन थापालाई नै हराउन भनेर आयो नि त त्यो बेला लडेको हो।
हो त्यस सुन्नुहोस् न, किनभने मैले जो मान्छे बढी चित्त कोसँग दुख्छ भने नि, म 60-59 वर्षको उमेरमा चुनाव लड्न जाँदा मैले यी बुढा पुराना त मैले पहिले देखेका मान्छे थिए, यिनीहरूसँग मलाई त्यत्रो ठुलो कुरो थिएन होला। मैले विश्वास गरेको ठाउँ, मैले विश्वास गरेका मान्छे भनेको त गगन थापा थियो, गोकर्ण विष्ट थियो, योगेश भट्टराई थियो, मैले विश्वास गरेका त युवा नेताहरू, यिनीहरूले चाहिँ केही गरेर देखाउँछन्। एमालेभित्र पनि यिनीहरूको सशक्तताले केही गरेर देखाउँछ, यिनीहरूभित्र त्यो ओत छ, यिनीहरूसँग दृष्टिकोण छ, यिनीहरूसँग समय छ। मैले त त्यसरी सोच्थेँ नि होइन। जब तिनीहरूले गर्दैनन् नि, सबभन्दा बढी चोट लाग्ने भने त त्यो हो नि त। मैले कुनै चिज गगनसँग माग्न गएँ अनि उसले मलाई दिएन अनि म रिसाएर गरेको त होइन नि त मैले, त्यो त मैले भनेको छुइनँ नि, व्यक्तिगत कुनै आक्षेप पनि त मैले
अनि यसबाट पनि थाहा भयो तपाईँ कुनै व्यक्तिगत रूपमा गगन थापाप्रति दुश्मनी गर्नुभएको रहन्छ भन्ने कुरा त आजको कुराबाट पनि थाहा भयो नि।
म
आज अर्जुन प्रसाई भन्दै हुनुहुन्छ गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो, काङ्ग्रेस सुध्रिने हो भने, काङ्ग्रेस बचाउने हो भने रे। अझ
काङ्ग्रेसको बुद्धि छ भने हिजोका दिनमा यही गगन थापा, यही विश्वप्रकाश, यिनै मान्छेहरूको, यिनै युवाहरूलाई देखेर एक खालको उत्साह थियो, ऊर्जा थियो देशभरि। तर जब गगन थापाले गर्न सकेन वा गर्न दिएनन्, अहिले दोधारमा छन् नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, गाउँ गाउँमा दोधारमा छन्। दोधारमा बुढाहरूले गर्न नदिएको हो कि गर्न नसकेका हुन् भन्ने कुरामा दोधारमा छन्।
त्यसैले यो जाँच्ने अवसर नेपाली कङ्ग्रेसले गगन थापालाई, विश्वप्रकाशहरू जस्तो मान्छेलाई दियो भने नि, कि त नेपाली कङ्ग्रेसले भने जस्तो तपाईँको आउँदो चुनावमा साँच्चैको बहुमत लिएर आउँछ फेरि एकपटक, या गगन थापाहरू सधैँका लागि समाप्त भएर जान्छ।
भने परीक्षण गर्नु पर्यो गगन थापाको भन्ने कुरा तपाईँको, खालि परीक्षण नगर्दा भरेको बन्दुक जसरी राख्ने भयो।
बस, परीक्षणै नगर। अनि अहिले सदनमा तपाईँ सदनमै रवि लामिछानेको यो सहकारी सम्बन्धी कुराको सबभन्दा जोरदार र आकर्षण युक्त तपाईँको प्रभावशाली भाषण कसले दियो? गगन थापाले होइन?
त्यो भएर पो हो तपाईँलाई अहिले गगन थापा मन परेको।
नै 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 नै,
रवि लामिछानेको विरुद्धमा चाहिँ दह्रो खरो रूपमा गगन थापा उत्रिएपछि अनि अर्जुन प्रसाईको पिरती बसो कि के हो?
फेरि तपाईँहरू नेपाल, नै नै सुन्नुहोस् न, तपाईँहरू नेपालका राजनीतिज्ञहरूकै चरित्रमा ढल्किएको मान्छे। रवि लामिछानेले गगन थापालाई सपोर्ट गरेको हो, मलाई होइन। मलाई गर्छु भनेर ढाँटेर गएर गगनजीलाई गरेको हो। म खुसी त गगनजीले सहकारी ठगीमा रवि लामिछाने पनि दोषी छ, यो अपराधी हो भनेका दिन खुसी थिएँ।
त्यही त भने त रवि लामिछाने गगन थापालाई समर्थन गर्नेहरू चाहिँ त्यहाँ पुगे, अनि तपाईँलाई चाहिँ धोका दिएर, तपाईँलाई त गगनले त के धोका भन्नु हुने, तर रवि लामिछाने त गगनकै लागि तपाईँलाई धोका दिए हुने त्यो बेला होइन र भने यही आरोप बोलेको थियो होइन
तर अहिले चाहिँ नै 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 म सुन्नुहोस् न, अब तपाईँलाई आज तपाईँलाई म अर्को कुरा भनिदिन्छु। जब रविले यति सिट जिते नि, रविले मलाई एउटा गोप्य नम्बर दिएका थिए, उनको पर्सनल गोजीमा बोक्ने नम्बर,
चुनाव जिते पछाडि अगाडि।
चुनाव अगाडि है।
अच्छा,
उनले के भनेका थिए मलाई भने, त्यो उम्मेदवारी फिर्ता लिएपछि के हो रविजी तपाईँको मान्छेले त गगनलाई सपोर्ट गरेको भनेर दिइरहेछ त भन्दा, होइन दाइ त्यो सबै गलत हो, त्यो मान्छे त्यस्तै कोरियाबाट फर्केको रहेछ, फटाहा रहेछ, यो रहेछ त्यो रहेछ, त्यो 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 हुँदै होइन, तपाईँ त्यतातिर जाँदै नजानुहोस्, तपाईँको र मेरो एकदम प्रत्यक्ष गफ हुन्छ, यो हुन्छ, अब ढिपढाप, यो मेरो पर्सनल नम्बर हो भनेर दिएका थिए। पछि जब चुनाव सकिएर रिजल्ट आयो, सबभन्दा पहिला बधाई दिएर रवि लामिछानेलाई म एकपटक तपाईँलाई भेट्न चाहन्छु र केही सुझावहरू दिन चाहन्छु, 1 2 3 4 5 6 म तपाईँलाई सुझाव दिन चाहन्छु। मैले उनलाई भनेको पनि थिएँ नि, तिमी मैले सोचे जस्तै पार्टीको रूपमा अगाडि गयौ भने मैले हारे पनि जिते पनि म तिम्रो पार्टी प्रवेश गर्छु भनेको थिएँ मैले रविलाई, साक्षी राखेरै भनेको थिएँ। र अब राजनीतिमा मेरो लामो अनुभव, मैले देखेको भोगेको नेताहरूको नजिकमा बसेर धेरै कुराहरू जानेको थाहा पाएको हुनाले मैले उनलाई 1 2 3 4 5 6 7 8 गरेर म लेखेर दिने पक्षमा थिएँ। र मैले उनलाई म्यासेज गरेँ, फोन गरेँ, बिसौँ पटक गरेँ होला, एकपटक पनि उठाएन।
त्यस पछाडि चुनाव पछाडि अगाडि जसले गोप्य नम्बर दियो त्यही गोप्य नम्बरमा फोन उठेन।
चुनाव पछाडि उनलाई छ नि उठेन। सुन्नुहोस्, उनले जबकि विदेशबाट मलाई चाहिँ रविजीको फोन नम्बर छ भने पाउन भन्थे, म दिन्थेँ त्यही नम्बर, दुःख पाएका मान्छे उनीहरूले गर्थे उठ्थ्यो, धन्यवाद भन्थे मलाई, नेपालभित्रका पनि भन्थे, तर मेरो फोन उठेन। सुन्नुहोस्, म जीवनमा कसैसँग आजसम्म यत्रो वर्ष बिताएका पार्टीसँग त मागिनँ, अब रवि लामिछानेसँग मलाई के माग्नु थियो, के माग्थेँ म? दिए पनि नखाने मान्छे हो म, के दिन्थेँ होला होइन? तर उनलाई तिमीलाई अब फसाउँछन्, तिमीलाई जनताले विश्वास गरे, तिमी यो ढङ्गले चल्नु है, फलानालाई उही राजा महेन्द्रले चाहिँ आफ्ना छोरालाई लेखेर दिएको थियो अरे नि, विश्वास सूर्यबहादुरको गर्नु, इमान्दारमा कृतिनिधि विष्टलाई लिनु, अर्को के यस्तै यस्तै चाहिँ भनेको थियो अरे भने जस्तो म उनलाई यी नेताहरूको चरित्रको बारेमा बताउन चाहन्थेँ, कहिले पनि उठाएन।
फोन उठाएनन्, फोन उठाएनन्।
त्यस पछाडि उनका यहाँ चाहिँ काका ससुरा छन् तीर्थजी, खुब रविलाई जिताउन कुदेका पनि थिए, उनलाई भेटेर पनि भने त्यति बेलै। अब यही यिनीहरू तपाईँहरूकै कार्यक्रममा पनि यो स्टन्टले काम गर्दैन, गलत छ भने एउटा कोरियाबाट त तँलाई मारिदिन्छु भनेर एउटा वैदेशिक रोजगारमा गएको भाइले मलाई मारिदिने धम्की पनि दियो रवि बोल्दाखेरि।
रविको बारेमा बोल्दाखेरि
त्यो त त्यस्तो त कति आयो त्यसको, मलाई माओवादीको विरुद्धमा बोले पहिला एउटा दुइटाले आउँथ्यो, दुनियाँको विरुद्धमा बोले कसैले हिम्मत गर्दैन थियो, तर यी भगवान, यी भगवानजी, यी विचित्र यिनका त कति आए आए त्यस्ता देश विदेशबाट चाहिँ मारिदिन्छु र यो गरिदिन्छु भन्ने फोन, त्यो स्टन्ट नै थियो।
नयाँ भगवान, कलियुगका भगवान।
गृहमन्त्री भनेको के हो भन्ने कुरो नबुझ्ने मान्छेले त्यस्तो गर्छन् के। बसभित्र गृहमन्त्री चढ्यो नि, त्यो गृहमन्त्रीले कि त मास्क लगाएको हुनु पर्यो, कि अनुहार छोपेको हुनु पर्यो, नचिनिने ढङ्गले प्रस्तुत भएको हुनु पर्यो, अनि बसभित्र के, नत्र सुरक्षाको दृष्टिकोणले यिनको सुरक्षाको हो प्रत्याभूति थोरै रवि लामिछानेले गर्ने हो, नेपाली सेनाको जो बसेको हुन्छ त्यसले गर्ने हो, उनको सुरक्षा दस्ताले गर्ने हो। सुरक्षा दस्ताले रवि लामिछानेलाई आज तपाईँ घरबाट निक्लिनु हुँदैन भनेर भन्यो भने यी निक्लिन पाउँदैनन्, त्यस्तो हुन्छ कानुन।
यिनीहरू थाहा नपाएका भतुवाले बोल्ने हो कि त्यो। अनि बसभित्र रवि लामिछाने कन्डक्टर जस्तो चाहिँ त्यो पनि एकदम सिटमा मात्रै मान्छे बसेका छन्, भिडभाड छैन, अघि पहिले एकदम पुरा व्यवस्थित गरेर अनि त्यहाँ रवि लामिछाने हिँडेको देखेर वाह वाह, मैले त्यो स्टन्ट हो, किनभने उनको सुरक्षा दस्ता उनको पछाडि।
त्यो कुराले गाली खानु भनेको मतलब के यो पोइन्टमा आउँदा अब रासोपा सकिने बाटोमै गएको हो, तपाईँले त्यो भन्दै हुनुहुन्छ।
मैले भन्नुपर्छ त्यो मुकुल ढकाल भन्ने मान्छे, डाक्टर मुकुल ढकाल, ऊ यहाँ बसेको थियो, रवि त्यहाँ थिए, दिनेश कोइराला यहाँ थियो, म तपाईँको ठाउँमा बसेको थिएँ हो। हाम्रो गफ हुँदै थियो, रवि लामिछाने पार्टीको सभापति, रवि लामिछानेसँग हाम्रो बहस गफ हुँदैछ, यो मुकुल ढकाल पुचुर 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 बिचमा बिचमा क्या,
बोल्छ।
पुचुर पुचुर। रवि लामिछानेलाई पनि उछन् र हाम्रो यस्तो तपाईँहरूले यो गर्नुभयो यहाँ उहाँ भनेर दिन्छ। मैले हो भाइ तिम्रो उमेर कति भयो, कति हो तिम्रो उमेर? तिम्रो उमेर बराबर राजनीतिमा बिताएको मान्छे हो, तिमी बाहिर निक्ल, तिम्रो सभापतिसँग कुरा हुँदैछ भन्ने मान्छे हो म यार।
मुकुल ढकाललाई तपाईँले त्यसो भन्नुभएको थियो?
मुकुल ढकाल
ए बढी जान्ने भइसकेको थियो त्यो बेलामा, यहाँ बसेर छेउमा बसेर
सभापतिलाई बोल्नै दिँदैन, आफै पुचुर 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 गर्छ क्या।
तपाईँले बाहिरै निकाल्दै हो कुराकानी भइरहेको बेलामा?
ल त तपाईँ बाहिर होइन निक्लिनु त निक्लिनु, तर तपाईँ बाहिर जानुहोस् मजाले
जे होस् तपाईँले भनिदिनु भयो, भाइ तिम्रो उमेर जति मैले राजनीति गरेको छु, तिमी यहाँ बढी नबोल बाहिर जाऊ भन्दै हो।
मजाले
मुकुल ढकाल, डाक्टर मुकुल ढकाललाई, डाक्टर मुकुल ढकाललाई।
मुकुल ढकाललाई, किनभने मलाई थाहा छ नि त राजनीति भनेको, त्यसमा पनि नेपाली परिवेशको राजनीति कस्तो हुन्छ।
ए अच्छा,
यी उर्लँदो खरे हेर कतिको गडगडाउँछन्, यिनीहरूलाई केपी ओली, शेरबहादुर देउवा, यिनीहरू त यी बच्चाको हविगत, र म यिनीहरूलाई गाइडलाइन दिन चाहन्थेँ, 1 2 3 4 5 6 गरेर गाइडलाइन दिन चाहन्थेँ। स्वर्णिम वाग्लेदेखि लिएर यो बिचमा जति पनि तिमीले सदस्य बनाएका छौ, यी सारा मान्छेहरूलाई तिमीले निगरानीमा राख्नु, तिमी यिनीहरूसँग एकदमै विश्वासले नप्रस्तुत हुनु भन्न चाहन्थे, किनभने घुसपैठ हुन्छ यहाँ, सिधै दिन्छन्। यी आज तपाईँ मैले बोल्नुपर्छ, अब त्यो मुकुल ढकालले आफै दियो होइन, पुग्यो होइन, 1.5 वर्षमै होइन, 84 मिसन 84 कहाँ पुग्यो त?
दियो दियो।
त्यसो भए कहाँ पुग्यो, कहाँ पुग्यो भने
त्यो त मुकुल ढकाल थियो नि, चुरुप चुरुप गर्ने मुकुल ढकालले।
हामी जस्तो देशलाई माया गर्ने, माटोप्रति श्रद्धा र निष्ठा बोकेका, यही माटोभित्र कोदालो खनेर आफ्नो रगत र पसिना बगाएका नागरिकले यी अहिलेका नेताहरूलाई गाली गरेका, भरमा उम्रिएका यी छिछिमिन्द्राहरू 1-1.5 वर्ष टिके, त्यो पनि ठुलो कुरा हो। अब थोरै यिनीहरूका लागि मैले बोल्ने हो।
ए रासोपा सकिनु ठुलो कुरा भएन, आजसम्म टिक्नु ठुलो कुरा थियो तपाईँको लागि चाहिँ।
अनि के त इमान्दार थियो रवि लामिछाने भन्दा के फरक पर्थ्यो? मसँग आएर घन्टौँ गफ गरेर हात जोडेर प्लिज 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 दाई भनेको मान्छेले त के चाहिँ भन्दो रहेछ? चुनाव हारो ठिक छ, मैले सहयोग गरिनँ आफ्नो ठाउँमा, त्यो पनि ठिक छ, के सुझाव दिँदो रहेछ कि मलाई गाली नै गर्दो रहेछ कि आखिर बन्द कोठाभित्र के फरक पर्छ? के हुन्थ्यो, के फरक पर्थ्यो?
अगाडि आएर ढोग्ने, चुनाव जित्ने बित्तिकै फोन नउठाउने गरे।
ल भन्दैछु त तपाईँलाई, अहिले त यिनै काका ससुराले लेखिरहेछन् अस्तिका दिन, तीर्थ पौडेल खोलेर हेर्नुहोस् न, तीर्थलाई भक्कुमार गाली गरेर लेखिरहेछ रविलाई।
ए रविलाई गाली गरेर आफ्नै काका ससुरा पनि छैन अहिले रविसँग।
ल भेटै दिँदैन अरे, बोल्नै चाहँदैन अरे अहिले त।
होइन नि त, धेर बोलेर बिग्रिए अरे नि त, नबोल्ने नीति छ क्या रविको अहिले, त्यही भएर पो हो कि धेर बोलेर बिग्रिए म।
थाहा भएन, थाहा भएन, थाहा भएन। होइन, बोल्न मान्छेले बोल्छु मात्रै भनेर हुँदैन नि, बोल्नका लागि म त तालिम दिने हो, बोल्ने कलाको। बोल्नका लागि विषयवस्तु चाहिन्छ, ज्ञान चाहिन्छ, अनुभव चाहिन्छ, निस्वार्थ भित्रैबाट चाहिँ त्यो आउनुपर्छ। कसैले मलाई गलत बोले केही भन्यो भने कुट्छ कि पिट्छ कि, सत्य निस्केपछि कहीँ गल्ती नै भयो भने पनि मान्छेले माफी दिन्छ। मैले कम्युनिस्ट पार्टी भएर, कम्युनिस्टको एउटा सदस्य भएर जति दुःख बेहोरेको छु, हिजोका दिनमा दुःख पाएको छु, गरेको छु, पहाडमा गाउँ बेसी एउटा गिटार बोकेर चाहिँ सङ्गठन गरेर हिँडेको छु। अहिले म यिनी कम्युनिस्टलाई यति गाली गर्छु, मसँग कोही पनि रिसाउँदैन। ऊ त्यो के अरे यो काठमाडौँका लागि रामेश्वर फुएल भनेको त सुन्नुभएको होला नि, होइन?
पहिलाको जीवित सभापति नै भए, प्रदेशका मन्त्री भए, केही भए, रामेश्वर फुयाल काठमाडौँ 3 का।
त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन, काठमाडौँको कम्युनिस्ट मुभमेन्ट एमाले भित्रको हिजोका दिनमा सङ्गठन गरेर प्रभावशाली नेतृत्व प्रदान गरेर आएको मान्छे भनेको रामेश्वर फुयाल हो। चुनाव अगाडि उनले मसँग भोट माग्दा तँलाई हराउन सकिनँ भने के राजनीति गर्नु, के भुत्रो आउँछस् मेरो घरमा चिया खान, तँलाई के को चिया म खुवाउँदिनँ, तँलाई हराउँछु भन्ने मान्छे हो म। हराएँ। तर राजनीति यस्तो चिज हो, अस्ति केही दिन अगाडि फोन गर्नुभएको थियो, म अर्जुनजी तपाईँको चिया खान आउँछु, एकचोटि बसेर तपाईँसँग कुरा गर्नु पर्यो। त्यो मैले हिजो निष्ठापूर्वक गरेका मलाई चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिको म चुनाव लड्छु भनेर नोमिनेसन गरेर चाहिँ चुनाव रोकेर आखिरी मैले विथड्र गर्दा पनि चुनाव भरै छोडो, उहाँहरू चुनाव हार्नु पनि भयो। म जित्थेँ, म जितेर जान्थेँ महाधिवेशनमा, मेरा आफ्ना कुराहरू प्रस्तुत गर्न पाउँथेँ, राख्थेँ। सायद मैले त्यो चुनावमा केही बोलेका कुराहरूले हुन्थ्यो भने आज माधव नेपालले छुट्टै पार्टी बनाउने कार्यकर्ताहरूले 10 चोटि टाउकोमा हात राखेर सोच
यो अस्ति भर्खरकै महाधिवेशनमा कि नौमा अगाडि?
अगाडि अगाडि खैर जे होस् त्यहीँदेखि विग्रह त
ए त्यतिखेर त छोड भने त्यो एउटा सन्दर्भहरू छ। भनेको उनीहरूमा बरु सहिष्णुता हुन्छ, आलोचना कल्चर, एउटा राजनीतिक संस्कार।
सहिष्णुता होइन, उनीहरूसँग राजनीतिक कल्चर छ। मैले जतिसुकै गाली गरे पनि, मैले जतिसुकै तँलाई हराउन सकिनँ भनेको मान्छेलाई हारो पनि हार हो, त्यो मान्छे फेरि फोन गरेर म हाँस्दै चाहिँ अर्जुनजी म चिया खान आउँछु हो, त्यो हो राजनीतिक कल्चर। किनभने उनीसँग मेरो व्यक्तिगत दुश्मनी के छ? कुनै दिन उनैले एउटा मर्दै गरेको शहीद एमाले भित्र चाहिँ लामो योगदान गरेर अब क्यान्सरले मर्दै गरेको शहीदले एउटा किताब लेखेको छ, छाप्नलाई पैसा छैन, 1 लाख रुपियाँ लाग्ने रहेछ, सक्नुहुन्छ भन्दा म झिकेर दिने मान्छे हुँ। कुनै दिन रामेश्वर फोनले भन्दा झिकेर दिन्थेँ, त के फरक पर्यो त? मलाई चित्त बुझेन, चित्त दुख्यो, हराइदिन्छु भने नभन्दै अब मैले त हराउनु त के हराएँ होला र आफै हारेँ होइन।
जे होस्।
तर जे होस् म जस्ताको चित्त दुखाउनु उनका लागि श्राप भयो होला, हारेँ। हारिसकेपछि 2-3 चोटि फोन गरेँ, अस्ति घरमा चिया खान आउँछु भन्दै थिएँ है।
त्यसो भए रासोपा त विभाजन हुने सम्भावना छैन कतै?
राजसभाको के विभाजन भइरहनु पर्छ भने
होइन, अहिले त छ नि त, अहिले त 21 सिट छ नि त, अहिलेलाई
राजसपा विभाजन हुँदैन, विलय हुन्छ,
विभाजन होइन विलय हुन्छ भने यसको चाहिँ अब यही 5 वर्ष रहेछ होइन त, अघिल्लोचोटि 21 सिट लिएर आइहाल्यो
विलय हुन्छ। यहाँभित्रका केही राम्रा मान्छेहरू, सम्भावना भएका मान्छेहरूलाई फुटाउँछन् र एमाले कति लैजाला, काङ्ग्रेसले कति लैजाला, विलय।
भने बाँडीसुडी गर्छन्। अब रासोपालाई अलिअलि काङ्ग्रेसले लिएला, अलिअलि माओवादीले त नलिएला, एमाले लिएला, कोही कोही छन् माओवादीहरू पनि त्यहाँ छिरेछन्।
त्यो माओवादीले पनि लिन सक्छ, किन अनि माओवादी अब के को माओवादी हौ?
ए साँच्ची त
सिद्धान्तको के को निष्ठा खोइ त्यो छैन, त्यो निष्ठा
माओवादीले लिन्छ भन्नै परेन, हजुर भन्दै हुनुहुन्छ माओवादी नै सिद्धिन्छ, उसले त कहाँबाट लिनु, बरु माओवादीलाई पनि अब एमाले लिन्छ कि के हुन्छ माओवादी चाहिँ अब?
त्यस्तो नै। माओवादीभित्रका माओवादीभित्रका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कोसिस हुन्छ, त्यहाँभित्र ठुलो असन्तुष्टि छ।
ए।
किनभने जब सिद्धान्त आदर्श व्यवहारमा लागू हुँदैन, त्यसलाई व्यक्तिगत फाइदाको विषय बनाइन्छ नि, त्यहाँभित्र निश्चित रूपमा असन्तुष्टिहरू बढ्छ। मन्त्री हुनु भनेको दुःख हो, मन्त्री हुनु भनेको त 24 घन्टा खट्नु हो। त्यहाँ त दिनरात अब मैले यो मेरो मन्त्रालयलाई कुन दिशामा लाँदा, के गर्दा, कुन चाहिँ प्राविधिक, कुन चाहिँ विज्ञ, कसलाई कन्सल्ट गरेर यसलाई नयाँ चिजमा म पुर्याउन सक्छु, यसमा के के सुधार गर्ने छन्, दिनरात दिमाग लगाएर, प्रेसरको रोगी, सुगरको रोगी, खानु छैन के, त्यस्तो गरेर मन्त्री बस्ने भएको भएदेखि त्यो मन्त्री भएका मान्छेप्रति मान्छेको डाह ईर्ष्या त्यस्तो केही पनि हुँदैन थियो। किन त्यो त काम गर्न जाने हो नि त। अनि क्षमता नभएको मान्छेले आँट पनि गर्दैन थियो। तर यो त अहिले के हो भने मन्त्री भनेको पुरस्कार हो। मन्त्री भनेको डाकुहरू घर लुट्न जाँदा सक्सेसफुल्ली घरका मान्छेहरूलाई बाँधेर मुल्खामा बाँधेर पाता फर्काएर घरको सम्पत्ति त्यो पनि आफूले कल्पना गरेको भन्दा धेरै सुन चाँदी नगद सारा बोकेर डाकाहरू बाहिर बोकेर निक्लेर जसरी हिँड्छन् नि, मन्त्री हुनु भनेको त्यही हो नेपालमा। उसले केही परिश्रम गर्नु पर्दैन, सारा चिज अरूले गरिदिन्छ। हिजोसम्म साला थाङ्ने, टेम्पो चढेर हिँड्ने हैसियत बिनाको मान्छे 8 करोडको गाडी चढेर हिँड्छ। अनि त्यहाँ चाहिँ मान्छेहरू बिहानदेखि बेलुकासम्म लाइन लागेर हजुर यो भइदिएदेखि हजुर यहाँ सब त्यो बाहेक अरू केही हुँदैन। एकदम ठुलो राजा जस्तो बनाइन्छ, दर्शन हुन्छ, शुक्ला हुन्छ, जिउनार सुरु हुन्छ त्यस पछाडि।